डाक्टरले भन्नुभयो मलाई बोनम्यारो क्यान्सर भएको छ अरे, म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस् प्लिज। मैले जीवनमा धेरै थोक गर्ने सपना देखेको छु। यो भनाइ हो रोल्पाका 9 वर्षीय बालक शिशिर केसीको। यति सानो उमेरमा यति ठुलो रोगले आक्रमण गरेपछि आफूलाई बचाउन हार गुहार गर्दै आफ्नो जीवनको भिख माग्दै गरेको यो दर्दनाक दृश्यले कसको मन छुन्न होला र दर्शक महानुभाव। उनलाई जन्म दिने आमा भन्नुहुन्छ, मेरो छोरालाई जब डाक्टरले बोनम्यारो क्यान्सर पुष्टि भएको खबर मेरो कानमा पारिदिनु भयो, त्यो ठुलै भूकम्प गएर पृथ्वी भाँसिएको र बादल खसे झैँ भान भयो मलाई। आफूलाई कसरी सम्हाले त्यो पल मलाई थाहा छैन। छोराको उपचारमा लागेको 7 महिना भयो। हामीसँग रहेको सम्पूर्ण जायजेठा बेचिसक्यौँ। ऋण सापटी गरेर हालसम्म 8 लाख जति रकम खर्च भइसक्यो। घरमा भएको अन्तिम सम्पत्तिको नाममा एउटा भैँसी र एउटा बाख्रा थियो, त्यही बेचेर काठमाडौँ ल्याएको छु। बोनम्यारो ट्रान्सप्लान्ट गर्न करिब करिब 25-30 लाख रुपियाँ लाग्छ अरे। मैले कहाँबाट ल्याउने त्यत्रो रकम? अब त मेरो उपाय नै छैन। प्लिज मेरो छोरालाई बचाइदिनुहोस्, मेरो छोरालाई पुनर्जन्म दिनुहोस्।
यत्रो पैसा खर्च गरेर किन उपचार गर्ने, उसको भाइहरू छ होइन, अनि पछि भाइहरूले पनि सम्पत्ति चाहिन्छ भन्दासम्म भने ऋण दिने मान्छेले नि एक दिन ल्याएको मान्छेले अर्को दिन पनि फिर्ता लगेको छ कि मबाट।
बिचमा ए दुई भाइ छोरा छँदैछ त्यो चाहिँ।
छँदैछ उपचार गर्नु के चाहियो र, आफ्नै घरमा मर्छ, मरे पनि आफ्नै ठाउँमा मर्छ भनेर भने, त्यस्तो पनि भने।
ए
अनि ऋण ल्याएको पहिलो दिन ऋण ल्याएको अनि यति पैसा लाग्छ अरे भनेर डिसिजन भइसकेपछि त्यो मान्छेले फेरि पैसा चाहियो भनेर आएर लिएको पनि छ।
ए तपाईँलाई सापटी दिएको रकम पनि फिर्ता लिनुभयो उहाँहरूले।
त्यस्तो समस्या फिर्ता लिनुभयो उहाँले
छोराको उपचारमा त्यत्रो रकम लाग्ने भए किन उपचार गराउँछौ?
भएर। अनि मैले त्यहाँ भएको एउटा भैँसी बाख्रा थियो, त्यही बेचेर म बोकेर आएको यहाँ काठमाडौँ।
जग्गा जमिनहरू
जग्गा जमिन छोडिदियो, गाउँमा त्यति ऊ पनि जाँदैन, छैन पनि छैन।
त्यस्तो मूल्य पनि हुँदैन।
हजुर, धेरै छन पनि छैन, त्यति थियो पैसा पर्ने जस्तो त्यति थियो, त्यही बेचेर बोकेर आएको।
एउटा भैँसी र एउटा बाख्रो बेचेर चाहिँ उपचारको लागि काठमाडौँ आउनुभयो।
दुईवटा बाख्रा। हजुर हजुर।
गाउँमा त्यस्तोसम्म भन्ने कस्तो मान्छे बचाउनु पर्छ भन्ने।
त्यस्तो भन्दाखेरि मेरो छोराले जसरी भए पनि बचाउँछु भनेर यतिसम्म गरेर आएको, खोइ सोच्न पनि सक्दैन।
हरेस नखानु होला। अब तपाईँको उपाय सकिएको अवस्था जस्तो पनि देखियो है।
हजुर,
ल हुन्छ, अब त्यही नै हो। अब उहाँको पीडा सुनिसक्नु भएको छ। उहाँको श्रीमान विदेशमा त्यस्तो त्यो साउदी अरबमा तातो रगतमा, तातो त्यो घाममा रगत र पसिना बगाइराख्नु भएको छ। छोराकै उपचारका निमित्त, छोरालाई नै बचाउनका निमित्त उहाँ त्यस्तो दुःख गरिराख्नु भएको छ। श्रीमती यतातिर एउटा दुधे नाबालक शिशुसहित 3 सन्तानलाई हुर्काइराख्नु भएको छ। यो जतिको पीडा कसको होला? यो पीडामा थोरै भए पनि मलम लगाउने प्रयास गर्नुहुनेछ भन्ने हामी फेरि पनि अपेक्षा लिँदै हामी छुट्टिन्छौँ। हुन्छ, बाबुको ख्याल गर्नुहोला। बाबुको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ हामी। छिटै नै निको हुन्छ बाबु। अब चाहिँ त्यो रगत उत्पादन गर्ने त्यो कोष चाहिँ मरेको अथवा त्यो काम नगरेको, त्यो फेल भएको भन्ने पनि हामी सामान्य बुझ्छौँ। बोनम्यारो क्यान्सर भनिसकेपछि रक्त सञ्चार, नयाँ रगत दिनुपर्ने, पटक पटक त्यो रगत दिँदै बचाउनु पर्ने अवस्था छ। आफ्नै परिवारभित्रको सदस्यले नै दिनुपर्ने भनिसकेपछि अर्को त्यो माइलो छोरो, त्यो पनि सानो कति वर्षको बाबु?
अहिले 5 वर्ष भयो।
हेर्नुहोस् त, 5 वर्षको बाबुले चाहिँ रगत दिनुपर्ने, त्यो बोनम्यारो ट्रान्सप्लान्ट भन्दो रहेछ चिकित्सकीय भाषामा, त्यो गर्नुपर्ने अवस्था छ। यी भित्रका आन्तरिक विभिन्न कुराहरू रहला, उहाँहरू कहाँ कहाँ कसरी के के दुखाउने, यी कुरा छोडौँ, वास्तविकता यही नै हो। भिडियो लामो हुन्छ, तपाईँहरू सारांशमा बुझिदिनु होला। बोनम्यारो क्यान्सर भनिसकेपछि निकै नै डरलाग्दो रोग हो। उपचार पाएन समयमा, यसको चाहिँ ट्रान्सप्लान्ट हुन सकेन भने मान्छेको ज्यान पनि जान सक्छ। यस्ता विगतका दिनमा यस्ता घटनाहरू, यस्ता दुर्घटनाहरू हामीले भोगिसकेका छौँ, देखिसकेका छौँ। त्यसैले अहिले समय छ, अहिले बाबु चाहिँ उपचार पायो भने चाहिँ बाँच्ने र उपचार चाहिँ हुने भन्ने कुरा भन्नुभएको छ अहिले चाहिँ।
हजुर, उपचार सम्भव छ भन्नुभएको छ, त्यो पैसा धेरै लाग्ने भनेको छ।
धेरै पढेर ठुलो मान्छे बन्ने चाहना छ।
तर सानै उमेरमा यस्तो रोग लाग्यो है। हेर्नुहोस् त, बाबुले आफ्नो जीवन बचाइदिनका लागि हार गुहार गरिराखेको यो बिन्ती, यो आग्रह पक्कै पनि यहाँहरूले सुनिदिनुहुनेछ। धेरै पढ्ने, ठुलो मान्छे बन्ने चाहना छ। अब 4 कक्षामा अध्ययन गर्दा गर्दै शरीरमा सामान्य समस्या आइसकेपछि चेक जाँच गर्ने क्रममा बोनम्यारो क्यान्सर भएको पुष्टि भयो र जीवन एक किसिमको मरेतुल्य जीवन बितिराखेको छ। जीवन र मरणको दोसाँधमा बाँचिरहेको यो परिवारमा ठुलो वज्रपात छ। खुसी र हाँसो सबै लुटिएको छ। अब छोरोले त धेरै पढेर ठुलो मान्छे बन्ने चाहना छ भने भविष्यमा तपाईँहरूको चाहिँ के थियो, छोरालाई के कस्तो बनाउने यस्तो थियो र के सोचेको, के भइदियो जिन्दगीमा?
अब हामीले त बाउआमाले जसो भए पनि बाउआमाले भनौँ मैले भनौँ आफ्नो छोराछोरीलाई केही रोग नलागोस्, राम्रोसँग पढाएर राम्रै मान्छे बनेको खुसी लाग्छ, हेर्न चाहन्छ।
हेर्ने चाह
अनि तर सोच्दै नसोचेको रोग लाग्दाखेरि धेरै नराम्रो लाग्छ। मेरो बाबु पनि अरूको बाबु जस्तै खेल्न पाए, रमाउन पाए, पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ।
के सोचेको के भइदियो है जिन्दगीमा, सोच्दै नसोचेको रोगले आक्रमण गर्यो, यति ठुलो रोग लाग्यो, यति धेरै
के सोचेको के भयो? हजुर,
खर्च लाग्ने कुरा पनि बताउनु भयो। कस्तो थियो बाबुको पढाइ चाहिँ?
राम्रै थियो, राम्रै थियो।
स्कुलमा राम्रै पढाइ थियो?
हजुर, पढ्दै थियो, पढ्दा पढ्दा चक्कर लाग्यो भन्ने गर्दाखेरि अब सामान्य रोग सोचेर हस्पिटल ल्याएको, अनि यतासम्म हस्पिटल ल्याउँदा ल्याउँदा यत्रो रोग लागेछ छोरालाई।
कसरी हुन्छ, के गरेर हुन्छ भनेर चाहिँ अब टाल पटाल गरिरहेको छु। साथीभाइहरूसँग हात माग्दा माग्दै पनि तपाईँको टाइमहरू धेरै टाढा भइसकेको जानकारी गराउन चाहन्छु। किन भनेपछि अब मङ्सिर महिनादेखि म चाहिँ अहिले साउदीमा छु सर।
हजुर कुन ठाउँ हुनुहुन्छ अहिले?
घर आउने तयारी भइरहेको थियो, ठ्याक्क बिचमा छोरो बिमारी भइदिएर चाहिँ म आउन सकेको छैन।
ए हजुर हजुर
अब मसँग भएको श्री सम्पत्ति सबै सकिसके पछाडि मैले अब मिडियाहरू मार्फत दायाँ बायाँ यताउति कन्ट्याक्टहरू गर्न खोजिरहेको छु अहिले पनि है।
हजुर हजुर
अनि म पनि घर आउन सकेको छैन छोराकै लागि। 2-4 रुपियाँ जम्मा भइसक्यो भनेपछि कमाइसके पछाडि बाबुलाई ब्लड किनेर चढाउनु पर्ने, मेडिसिनहरू किनेर खानुपर्ने भएको कारणले चाहिँ म घर अब छोरालाई केही सुधार पनि भएको छैन, उपचारै भएको छैन। अब उपचार गर्नको लागि पनि तपाईँको अब 30-35 लाख रुपियाँ लाग्ने भएको हिसाबले चाहिँ अब एउटा सानो परिवार, अब गरिब परिवारको मान्छे त्यत्रोको पैसा अब कहाँबाट निकाल्ने, ऋण कोटा पनि ऋण कसरी पनि अब दिनु भएन, कसरी पनि पठाउनु भएन। अनि त्यही भएर चाहिँ यसो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ अब सहयोग उठाएर चाहिँ उपचार चाहिँ हुन्छ कि भन्ने एउटा पूर्ण आशा लिएको छु सर।
हजुर कुन ठाउँमा हुनुहुन्छ, के काम गर्नुहुन्छ सर?
अब के गर्ने, अब त्यसमा म साउदी अरबको दमाम भन्ने ठाउँमा छु सर। मैले चाहिँ DHL कार्गोमा काम गर्छु सर, कोरियर।
ए ए त्यही त, अब हजुरको
म पनि अहिले पनि ड्युटीमै छु सर।
ड्युटीमा हुनुहुन्छ? घर फर्किने समय भएको बेला पनि तपाईँ घर फर्किन सक्नु भएको छैन है?
हजुर, म ड्युटीमै छु सर। 3जना हजुर हजुर।
छोराकै उपचारका लागि अब घर फर्केर गाउँमा फर्केर पनि के गर्ने, सबै भएका जाय जेठा बेचेर पनि सकिसक्यो भन्नुभयो। अब चाहिँ उपचार गर्नका निमित्त दायाँ बायाँ छर छिमेकसँग सरसापट्टि पनि कसैले अब ऋण नदिने अवस्था पुगिसक्यो भन्नुभयो। अब तपाईँ चाहिँ विदेशमै बसेर अब पैसा पठाउने, उता दुःख गर्ने, यता छोरालाई रगत चढाउने, अब ट्रान्सप्लान्ट गर्नका लागि त हेर्नुहोस् त, यति ठुलो रकम लाग्ने भन्नुभएको छ कि तपाईँहरूको कमाइमा, तपाईँहरूको बसमा यो नपर्ने जस्तो हामी देख्यौँ।
अब
अब चाहिँ दर्शक भगवान्हरूकै हातमा जस्तो पनि देखियो है।
अब एकदमै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोगी मनका भावना व्यक्तिहरूले एक एक रुपियाँ सहयोग गरिदिनु भयो भने।
अघि काठमाडौँ आउनु भएको छ, मैले देखेँ तिन तिनवटा बच्चा लिएर यो कोठा भाडामा बस्नुभएको छ, धेरै पीडा छ भन्नुभयो। खास के भएको हो, कसरी, कहिले, कहाँबाट आउनुभयो, के को लागि आउनुभएको काठमाडौँ?
म रोल्पादेखि आएको, मेरो घर रोल्पा नै हो। म रोल्पादेखि आएको। यहाँ मेरो बाबुलाई, जेठो छोरालाई बोनम्यारो क्यान्सर भएको कारणले मैले काठमाडौँ तिनवटा बच्चाहरू लिएर अर्काको ठाउँमा भाडामा बसेर उसलाई उपचार गर्नुको लागि यहाँ बसेको हो।
उपचार गराइरहनु भएको छ अहिले?
हजुर।
ए, के गर्नुहुन्छ तपाईँ चाहिँ, काम के गर्नुहुन्छ, कसरी बाँचिरहनु भएको छ, बचाइरहनु भएको छ, तिन तिनवटा बच्चा कसरी गुजारा चलाइराख्नु भएको छ?
केही पनि गर्दिनँ। गाउँमा मेरो घर गाउँमै हो, अनि केही गर्दैन। मेरो छोरालाई अब बुढाले कमाएको पैसाले नभएर अब ऋण गरेर ल्याएको पैसा पनि सकिसक्यो।